नभन्नुहोस्। त्यो त्यस्तो छ, त्यो त्यस्तो छ नभन्नु। बुझ्नुहुँदैछ? हाम्रो सोचमा त्यही हुन्छ प्रियहरू। अधिकतर के हुन्छ भने त्यो राम्रो छ म नराम्रो छु कहिले पनि भन्दैन मान्छे। मान्छेले के भन्छ? त्यो नराम्रो छ म के छु अरे, त्यो पापी छ म के छु, धर्मी छु। एउटा व्यक्तिले मन्दिरभित्र पसेर प्रार्थना गर्दैछ, मन्दिरभित्र पसेर प्रार्थना गर्दैछ, अर्थात् अहिलेको शब्दमा हेर्नु भने चर्चभित्र पसेर प्रार्थना गर्दैछ। अनि उसले त्यो यहुदीले के प्रार्थना गर्दैछ? हे परमेश्वर, म त्यो पापी जस्तो होइन। के गर्दैछ उसले? म त्यो कर उठाउने पापी जस्तो होइन, म त धर्मी। प्रभु, म त्यो पापी जस्तो होइन, म त यो गर्छु त्यो गर्छु भनेर उसले प्रार्थना गरिराखेको थियो। हो सही, ऊ पापी नहोला, ऊ राम्रो होला, त्योभन्दा राम्रो होला। तर तपाईँले you are no one to say to God, तपाईँले कहिले पनि परमेश्वरलाई भन्न सक्नुहुन्न म राम्रो छु। त्यो नराम्रो छ म राम्रो छु भन्ने तपाईँलाई अधिकार छैन। थाहा छ तपाईँलाई? परमेश्वरले त्यसको प्रार्थनालाई सुन्नु भएन, त्यसको प्रार्थना सुन्नु भएन, किनभने त्यो प्रार्थनामा घमण्ड थियो, त्यो प्रार्थनामा दोस्याइरहेको थियो, त्यो प्रार्थनामा न्याय गरिरहेको थियो। याद गर्नुहोस्, बाइबलले भन्छ जति तिमी आत्मिक छौ नि त्यो आत्मिक आफू त्योभन्दा बढ्ता नसोच्नु। Do not esteem yourself more than what you are. तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै, त्योभन्दा बढ्ता तपाईँले सोच्नु हुँदैन। याद गर्नुहोस्, आज त्यसकोमा त्यो गल्ती छ भने हाम्रोमा अर्को गल्ती होला। आज त्यसकोमा त्यो कमजोरी छ भने आज हामीमा तपाईँमा अर्को कमजोरी होला। यदि तपाईँले न्याय गर्नुभयो भने तपाईँको पनि के हुन्छ अरे? न्याय हुन्छ। यदि तपाईँले त्यसको न्याय गर्नुहुँदैछ, ठिक छ, तपाईँले के नाप्नुहुन्छ? तपाईँले के चाहिँ गर्नु सक्नुहुन्छ न्याय गरेर? त्यसको करियर बिगार्न सक्नुहुन्छ, त्यसको इज्जतलाई तपाईँले हावामा उडाउन सक्नुहुन्छ, त्यति त हो नि। तर परमेश्वरले जब तपाईँको न्याय गर्छ त्यो बहुत डरलाग्दो हो। एन्ड बाइबलले भन्छ it is very very fearful thing to put in the hands of God. परमेश्वरको हातमा पर्नु चाहिँ नि भयानक कुरो हो। अनि एउटा पापी छ, त्यो पापी चाहिँ बाटोबाट मन्दिरभित्र पनि ऊ पसेन। के गर्ने अरे? ऊ पापी हो, उसलाई थाहा छ म पापी हो। अनि उसले आफूलाई जाँच्दछ। यदि जाँच्नु हो भने, यदि आफैले न्याय गर्नु हो भने तपाईँले आफ्नो न्याय गर्नुहोस्। बिमारी भयो भने कसले दबाई खान्छ? हेलो, जो बिमारी छ त्यसले दबाई खान्छ नि त। अर्कोको अरू बिमारी हुँदा तपाईँ दबाई खानुहुन्छ? अर्को भोको छ तपाईँले खाना खानुहुन्छ? हुँदैन त। त्यो पापीले बाटोबाट, he did not enter into the temple. ऊ मन्दिरभित्र पनि पसेन, किन उसलाई थाहा छ म पापी। उसलाई यस्तो लाग्यो म मन्दिरभित्र पसेँ भने मन्दिर पनि के हुन्छ अरे? अशुद्ध हुन्छ। उसले स्वर्गतिर आँखा पनि उछालेन अरे, किनभने उसले यस्तो सोच्यो म यति साह्रो पापी छु, मैले आँखा स्वर्गतिर उछाले भने आँखा पनि के हुन्छ, स्वर्ग पनि के हुन्छ, अपवित्र हुन्छ। उसले आफैलाई जाँचिरहेको थियो। तर त्यो धर्मीले के गरिराखेको थियो? हेलो, मन्दिरभित्र पस्ने व्यक्तिले के गरेको थियो? उसले आफूलाई जाँचेन, तर अरूलाई जाँचिरहेको थियो। म त्यो जस्तो पापी जस्तो त होइन। याद गर्नुहोस्, प्रभुले हामीलाई धर्मी बनाउनु भएको छ। उहाँको रगतले हामीलाई के गर्नुभएको छ? शुद्ध गर्नुभएको छ। तर याद गर्नुहोस्, आज पनि हामीमा त्यो पुरानो स्वभाव आज हामीमा आइरहेको छ। त्यो पुरानो स्वभाव अनि आदत अहिले पनि काम गरिरहेको छ। थाहा छ परमेश्वर कसको प्रार्थना सुन्यो? मन्दिरभित्र बस्ने व्यक्तिको प्रार्थना सुनेन, परमेश्वर त्यो पापीको प्रार्थना सुन्यो जसले चाहिँ आफूलाई के गरिराखेको थियो? हम्बल गरिराखेको थियो। प्रभु म त पापी, म तपाईँको मन्दिरभित्र बस्ने लायकको पनि छैन, म स्वर्गतिर आँखा उछाल्ने लायकको पनि छैन, किन म एउटा पापी। उसले अरूलाई जाँचेन, आफूलाई मात्रै जाँच्यो। आमेन। यदि ऐनामा हेर्दाखेरि अर्काको अनुहार देख्नु न, तपाईँले आफ्नै अनुहार हेर्नुपर्छ, आफ्नै अनुहार देख्नुहुन्छ। यसै कारणले गर्दा do not judge others, otherwise you will be judged. तपाईँले अर्काको न्याय गर्नुभयो भने तपाईँको पनि के गरिन्छ? हेलो, के गरिन्छ? कसले न्याय गर्छ? तपाईँले अरूको न्याय गर्नुभयो। याद गर्नुहोस्, आज यो कुरो चाहिँ तपाईँलाई बताइरहेको छु मैले घरिघरि पनि भनिराखेको यो। जतिजनाले मण्डलीमा छ, युट्युबले हेर्छ, युट्युबद्वारा हेर्छ, म सबैको निम्ति भन्दैछु। एउटा नराम्रो स्वभाव चाहिँ इसाईहरूमा पनि छ, अरू जातिमा भन्न सक्दिनँ म, किन बाइबलले हामीसँग बोलिरहेको छ नि त, यो वचन हाम्रो निम्ति हो नि त। अरूको न्याय नगर, न्याय नगर, तिमीहरूको पनि के हुन्छ अरे? न्याय गरिने छैन। दोषी नठहराऊ, do not condemn. अरूलाई के नगर्नुहोस् अरे? दोषी नठहराउनुहोस्, अर्काको दोष नदेखाउनुहोस्। के नगर्नुहोस् अरे? अर्काको दोष के नगर्नुहोस् अरे? हेलो, कसरी उभिएर आफ्नो यस्तो गवाई दिन सक्छ? मैले यो हप्तामा यस्तो यस्तो डरलाग्दो पाप गरेँ कसरी भन्न सक्छ? Hello, can anyone say, stand and say मैले यो पाप गरेँ कसरी भन्न सक्छ? हिम्मत छ कसैको? हामी त्यो गर्न सक्दैनौँ, किनभने हामी आफैलाई लुकाउँछौँ, हामी आफ्नो दोषलाई लुकाउँछौँ, आफ्नो कमजोरीहरूलाई लुकाउँछौँ, नराम्रो आदतहरूलाई हामी लुकाउँछौँ। तर अर्काको हामी छिटोभन्दा छिटो के गर्छौँ? हामी अरूलाई न्याय गर्ने काम गर्छौँ, अरूलाई दोस्याउने हामी काम गर्छौँ। That means म चाहिँ राम्रो छु, म असल छु, म धर्मी छु, म आत्मिक छु। हो, आत्मिक होला, ठिकै होला, तर सेम टाइम तपाईँले अरूको न्याय नगर्नुहोस्, अरूलाई तपाईँले नदोस्याउनुहोस्। Because you don't have right to जज, you don't have right to condemn. यो इन्टर कोरिलेटेड छ, यो इन्टरलिङ्क छ। यो शब्दहरू नि, न्याय नगर्नु, दोष न, यहाँ के भन्दैछ? दोष नलगाऊ भन्दैछ। के गर अरे? दोषी नठहराऊ। हेर्नुहोस्, न्याय नगर्नु भने कुन न्यायको लायक छ? अब याद गर्नु, अर्को कुरो भन्दैछु। न्याय नगर्नु भनेको न्यायको योग्यता होला, तपाईँले देख्नु पनि हुँदैछ, तर तपाईँले न्याय गर्नु हुँदैन। उसमा दोष होला, यहाँ भन्दा दोष नदेखाऊ, दोष होला, तर तपाईँले किन देखाउनुहोस्? किन गर्नुहोस्? हेलो, सुन्दैछ मेरो कुरा? सुन्दैछ कि माथिको म्युजिक सुन्दैछ? दोष न, अर्काको दोष नलगाऊ भनेको उसमा दोष होला, एक होइन दुई होइन 10वटा 10 दोष होला। सायद तपाईँको आँखाले देख्दै पनि होला तपाईँले दोष, तरै पनि तपाईँलाई दोष लगाउने अधिकार छैन। किन? यदि तपाईँले दोष लगाउनु भयो भने तिमीहरू पनि दोषी ठहराइने छौ। यदि तपाईँले दोष लगाउनु भएन भने तपाईँ पनि दोषी ठहराइनु हुने छैन। यदि तपाईँले न्याय गर्नुभयो तपाईँ पनि न्याय गरिनेछ। तपाईँले अरूलाई दोष लगाउनु भयो भने तपाईँको पनि के हुन्छ अरे? तपाईँलाई पनि दोष लगाउनु, परमेश्वरले दोष लगाउँछ तपाईँलाई। दोष मिन्स कन्डेम, दोष लगाउनु, इल्जाम लगाउनु भनेको। परमेश्वरले हाम्रो कमजोरी भन्दा पनि हाम्रो राम्रो कुरालाई हेर्नुहुन्छ। सायद हामीमा 90वटा नराम्रो कुरा होला त 10वटा कुरा त राम्रो होला। परमेश्वर नराम्रो कुरालाई होइन, तर असल कुरालाई हेर्नुहुन्छ। तपाईँले नराम्रो कुरालाई नहेर्नुहोस्, उसभित्र भएको राम्रो कुरालाई हेर्नुहोस्। हामी याद गर्नुहोस्, ऊभित्र भएको नराम्रो कुरालाई होइन, तर कसको उसभित्र भएको असल कुरा। किन परमेश्वरले नराम्रो कुरा होइन, असल कुरालाई हेर्नुहुन्छ? किनभने परमेश्वरले पापी अनि धर्मी दुवैमाथि के गर्नुहुन्छ? घाम झुल्काउनुहुन्छ। पापी अनि धर्मी दुवैको निम्ति परमेश्वरले जुन बनाउनु भएको छ। पापी अनि धर्मी दुवैजना संसारमा जिरहेको छ। परमेश्वरलाई थाहा छ, परमेश्वरले न्याय गरिरहनु भएको छ, परमेश्वरले दोषाइरहेको, तरै पनि परमेश्वरले उनीहरूलाई मौका दिइरहेको छ। याद गर्नुहोस्। यसै कारणले मेरो प्रियहरू, हामीले कसैको न्याय गर्नु हुँदैन। यदि तपाईँले न्याय गर्नुभयो भने तपाईँको न्याय गर्नु कसले? तपाईँले प्रभुले तपाईँको न्याय गर्छ। कसैले तपाईँले दोष लगाउनु भयो भने दोष होला, उसको गल्ती होला, तर तपाईँले दोष नलगाउनुहोस्। मैले अस्ति 9वटा शत्रुहरूप्रति गर्नुपर्ने 9वटा तपाईँको responsibility, duties toward your enemy, मैले शत्रुप्रति तपाईँको 9वटा के गर्नुपर्ने दायित्वहरू त्यहाँ मैले बताएको छु। धेरैजना तपाईँ जोडिनु भएन, कतिजना पिकनिक गएको होला, कतिजना पार्कमा गएको होला।
कतिजना फ्री हुनु भएन। दोष नलगाऊ, कसैको न्याय नगर। हामी त न्याय गर्छौँ, दोष लगाउँछौँ, तर हामीलाई कसले न्याय गर्छ? कसले? परमेश्वरले हाम्रो न्याय गर्छ। अनि उहाँको न्याय र उहाँको दोष चाहिँ भयङ्कर डरलाग्दो हुन्छ प्रिय। And it is very dangerous to fall into the hands of God. परमेश्वर हातमा पर्नु चाहिँ भयानक कुरो भन्छ। God is the consuming fire. परमेश्वर त्यो जलन राख्नेवाला आगो भन्छ। यसै कारण हामी धेरै होसियार हुनुपर्छ। मत्ती 6 अध्याय, म्याथ्यू गस्पल च्याप्टर 6 1देखि पढ्दैछु, 5 पढ्नेछु, बिस्तारो बिस्तारो। न्याय नगर र तिमीहरूको पनि न्याय नगर र तिमीहरूको पनि न्याय नगरियोस्। त्यस्तो लेखेको छैन? के लेखेको छ? के लेखेको छ? 5:1,
7:1।
6:1, 6:1, 7:1, ओके, 7:1।
न्याय नगर र तिमीहरूको न्याय नगरियोस्।
न्याय नगर र तिमीहरूको पनि न्याय। यो कसले भन्नुभएको? कसले? प्रभु यीशुले भन्नुभएको। कसलाई भनेको? उहाँको शिक्षामा उहाँको चेलालाई भनेको, उहाँले भिडलाई भनेको। आज यो वचनले तपाईँ अनि मलाई पनि भनिरहेको छ, न्याय नगर तिमीहरूको पनि न्याय नगरियोस्। यदि हामीले न्याय गरेनौँ भने हेलो न्यायको योग्य हुन्छ होला, तर तपाईँले के नगर्नुहोस्? न्याय नगर्नुहोस्। हालेलुया। तर बहुत मुस्किल छ। हालेलुया भन्नु सजिलो छ, तर हजुर न्याय नगर्नु मुस्किल छ। एकपल्ट एउटा व्यभिचारिणी स्त्रीलाई रङ्गे हात पक्रेर, हेलो, एउटा व्यभिचारिणी स्त्रीलाई, a woman fall into adultery and caught red-handed, त्यो स्त्रीलाई रङ्गे हात पक्रेर मानिसहरूले यीशु कहाँ ल्याए। तपाईँलाई त्यो बाइबलको कहानी थाहा छ, कथा घटना थाहा छ। यो कुनै प्रकारको प्याराबल होइन, कुनै उखान होइन, तर सत्य घटना हो। एउटा स्त्रीलाई नराम्रो काममा पक्रेर, व्यभिचारको काममा पक्रेर उसलाई यीशु कहाँ ल्याइयो। अनि भन्यो, हाम्रो व्यवस्थाले भन्छ व्यभिचारमा पक्रिँदाखेरि उसलाई के गर्नु अरे? ढुङ्गाले हानेर के गर्नु? हेलो, सुन्दैछ तपाईँले? ढुङ्गाले हिर्काएर के गर्नु यसलाई? मार्नु। तपाईँ के भन्नुहुन्छ? थाहा छ, यीशुले पनि भन्नु थियो, व्यवस्थाले जे गर्छ गर भन्नु सक्नुहुन्थ्यो। हेलो, व्यवस्थाले जे गर्छ त्यो भन गर भन्नु सक्नुहुन्थ्यो उहाँले, तर उहाँले केही बोल्नु भएन। उहाँले केही पनि बोल्नु, He did not spoke even one word. प्रभुले एउटा शब्द पनि बोल्नु भएन। तर प्रभुले माटोमा यसो कोरिरहनु भयो हातले। के गर्नुभयो? Started writing on the mud. भुइँमा उहाँले लेख्न थाल्नुभयो। उहाँले के लेख्नुभयो थाहा छ? उहाँले के लेख्नुभयो? जुन व्यक्तिले कहिले पनि पाप गरेको छैन त्यो व्यक्तिले पहिलो ढुङ्गा हान्नु। उहाँले पनि आज्ञा त दिएको, न्याय गरेको, तर के अरे जुन व्यक्तिले कहिले के गरेको छैन, पाप गरेको छ, त्यो व्यक्तिले पहिलो ढुङ्गा हानेमा सबैले हान्न सक्छ। हेर्नुहोस् त, सबैले त्यो पढ्यो। के लेखेको छ यीशुले? जसले जीवनमा कसैले कहिले पनि पाप गरेको छैन पहिलो ढुङ्गा। उसले के गर्यो? अनि जाँच्यो आफैलाई। के गर्यो? जाँच्यो। अरे मैले के गरेको छु? पाप गरेको छु, मैले त अधर्म गरेको छु, म ढुङ्गा हान्न सक्दिनँ, म लायकको छैन। ऊ त्यहाँबाट भिडबाट के भयो? फुत्ती निस्क्यो। अर्को व्यक्तिले यसो हेऱ्यो, के लेख्यो? उसले आफैलाई जाँच्यो। उसले पनि भन्यो मैले पाप गरेको छु। ऊ पनि निस्क्यो। एक एक गर्दै, एक एक गर्दै, एक एक गर्दै भिड के भयो? खाली भयो। हेलो सुन्नुहोस्, भिड के भयो? खाली भयो। अनि त्यहाँ प्रभु यीशु र स्त्री मात्रै त्यहाँ रह्यो। हेर्नुहोस्, यीशुले दिमाग लगाउनु भयो। न्याय गर्नुपर्छ, अर्काको न्याय गर्नु सजिलो छ, अर्कालाई दोष लगाउन सजिलो छ। यहाँ यीशुले त्यो भनेपछि एक एकजना निस्किने, किनभने सबैले के गरेका थिए? पाप गरेका थिए। कोही पनि लायक थिएन ढुङ्गा हिर्काउने। त्यहाँबाट प्रभुले त्यो स्त्रीलाई भन्नुभयो, तिमीलाई कसैले पनि ढुङ्गा हिर्काएन? प्रभु कसैले पनि हिर्काएन। म पनि तिमीलाई म दोषी ठहराउँदिनँ, तर एउटा काम गर, अब गएर चाहिँ पाप नगर। आमेन, हालेलुया। म पनि तिमीलाई के गर्दिनँ? दोषी ठहराउँदिनँ। दोषी ठहराउनुमा त उसलाई पनि ढुङ्गा आयो। प्रभुले हान्न सक्नुहुन्थ्यो, प्रभुले भन्न सक्नुहुन्थ्यो यो व्यवस्था अनुसार तिमीले गर। तर यीशुले भन्नुभयो, म पनि तिमीलाई के गर्दिनँ? दोषी ठहराउँदिनँ, तर एउटा काम गर, अबदेखि गएर फेरि त्यो पाप चाहिँ नगर। हालेलुया। हेर्नुहोस् त, प्रभुले पनि के गर्नु भएन? न्याय गर्नु भएन। यदि प्रभुले नि एक एकवटा कुरोको न्याय गर्ने भए नि, मैले हिजो मेरो स्टुडेन्टलाई मैले सिकाउँदाखेरि मैले भनिराखेको थिएँ, के भनेको थिएँ थाहा छ तपाईँलाई? यदि दसवांशको कुरोमा यदि हामीलाई दसवांश, पुरानो नियममा दसवांशको कुरोमा चाहिँ दसवांश नदिँदा के गर्नुपर्ने? हेलो, ढुङ्गा हिर्काएर मार्नुपर्ने। हननिया सफरिया दसवांशको कुरोमै उनीहरू के भयो? के भयो? उनीहरू दुईजनाले आफ्ना प्राण गवाए। यदि आज दसवांशको कुरो लिएर यदि आज त्यो दोषमा यदि आज विश्वासीलाई पक्रिनु भने कतिजनालाई चाहिँ ढुङ्गा हालेर मार्नुपर्ने थियो पुरानो नियम अनुसार भन्नुहोस् त। यहाँ यीशुले भन्नुभयो, यहाँ के भन्नुभयो? न्याय नगर, तिमीहरूको पनि न्याय नगरिस्। किनभने जुन न्यायले तिमीहरू न्याय गर्दछौ त्यसरी नै तिमीहरूको पनि के गरिनेछ? न्याय गरिनेछ। जसरी तिमीले न्याय गर्छौ त्यसरी नै तिम्रो पनि के गर्नेछ? न्याय गरिनेछ। हालेलुया, हालेलुया। जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरू पनि नापिनेछौ। As you measure, you will measure. याद गर्नुहोस्, परमेश्वरले कसैलाई पनि छोड्दैन। यदि तपाईँले न्याय गर्नुहुन्छ भने तपाईँको पनि त्यति नै त्यसरी नै न्याय गरिनेछ। जुन नापले तपाईँले नाप्नुहुन्छ नि त्यही नापले तपाईँ के गर्नुहुन्छ? तपाईँ पनि नापिनुहुनेछ। अनि परमेश्वरले कसैलाई पनि छोड्दैन। धेरैपल्ट हामी सोच्छौँ सायद परमेश्वरले मलाई छोडिदिन्छ। परमेश्वरले कसैलाई पनि छोड्दैन। परमेश्वरले कसैलाई पनि छोड्दैन। अब्राहमको सानो गल्तीले, हेलो, अब्राहमको सानो गल्तीले उसको सन्तान 430 वर्ष दासत्वमा जानु पर्यो। अब्राहमको सानो गल्तीले गर्दा उसको आफ्नै छोरा उसले गुमाउनु पर्यो। उसको सानो गल्तीले गर्दा इजरायलमा 3 दिनसम्म मरि फैलियो। परमेश्वर कसैलाई पनि छोड्नु, परमेश्वरले न्याय गर्नुहुन्छ। न्याय गर्ने अधिकार केवल परमेश्वरलाई छ। सुन्दैछ मेरो कुरो? न्याय गर्ने अधिकार कसलाई मात्रै छ? हामी जब तपाईँले अर्काको न्याय गर्नुहुन्छ नि, तपाईँको न्याय गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। यदि तपाईँले कसैले नाप्नु हुँदैछ, कति धेरैपल्ट नाप्ने काम गर्छौँ, यदि कसैले नाप्नु हुँदैछ, परमेश्वरले तपाईँलाई के गर्छ? तपाईँले नाप्नु के चाहिँ नाप्नुहुन्छ? तपाईँले नाप्नुहुन्छ के चाहिँ नाप्नुहुन्छ भन्नु न। तर जब परमेश्वरले नाप्छ नि, त्यो बहुत डरलाग्दो। परमेश्वर हातमा पर्नु नि बहुत डरलाग्दो कुरो। यसै कारण दोष नलगाउँ, कसैको न्याय नगरौँ। हामी त्यहाँबाट के भन्छ? अनि तिम्रो भाइको आँखामा भएको छेस्कोलाई किन हेर्दछौ? तिम्रो भाइको आँखामा छेस्को छ नि त, तर तिमीले त्यसको छेस्कोलाई नहेर। तिम्रो भाइमा गल्ती छ नि त, तर त्यसलाई नहेर। तिम्रो भाइमा दोष छ नि, त्यसलाई नहेर। तिम्रो सम्झाउने काम हो, हेलो, चेतावनी दिने काम हो, तर तपाईँले उसलाई न्याय गर्नु चाहिँ हुँदैन। कसैलाई बदनामी गर्ने कोसिस नगर्नुहोस्। तपाईँले देख्नुभयो, तपाईँले गएर सम्झाउनुहोस्, सिकाउनुहोस्। आमेन। याद गर्नुहोस्, यति त बाइबल त्यही भन्दैछ यहाँ प्रियहरू, तिम्रो भाइको आँखामा किन छेस्को हेर्दछ अनि आफ्नै आँखामा भएको मुढालाई चाहिँ थाहा पाउँदैन अरे। आफ्नो आँखामा के छ अरे? घोचा। आफ्नो आँखामा के छ? यत्रो सानो आँखामा के पसेको छ अरे? यीशुले के भन्नुभयो?
के लग भनेको छ, लग भने यत्रो मुढा, के अरे कत्रो मुढा? रुख छ नि, रुख ढल्दाखेरि मुढा भन्छ। यत्रो मुढा कहाँ अरे तपाईँको आँखामा? यत्रो मुढा आँखामा पस्यो भने आँखा देख्छ? तर पनि त्यसले अर्काको आँखामा के हेर्दैछ? कसिङ्गर, छेसको। हेलो, आँखा चाहिँ के छ अरे? हेलो, दुइटै आँखामा के पसेको छ? यत्रो यत्रो मुढा आँखामा ढ्याप्पै। ओके, आँखा त देखेको छ तर पनि त्यसले के देख्दैछ? हेलो, अर्काको आँखामा के देख्दैछ? म कसिङ्गर निकालिदिन्छु नि। ओ तिम्रो आँखामा कसिङ्गर पसेछ। हेर्नुहोस् त, मैले भनेको होइन, यीशुले भन्नुभयो। Why you not seeing the log in your eyes? You are seeing the speck in others' eyes. अर्काको आँखामा भन्छ नि, तिनका भन्छ नि, अर्काको आँखामा सानो के अरे तिनका, सानो छेसको सानो कसिङ्गर चाहिँ देख्दैछौ, तर आफ्नो आँखामा पसेको चाहिँ के देख्दैनौ? लट्ठालाई आफ्नो आँखामा पसेको केलाई देख्दैनौ? मुढालाई के गर्दैन? थाहा पाउँदैन। अथवा कसरी तिमी आफ्नै भाइलाई खै मलाई तिम्रो आँखाबाट त्यो छेसको निकाल्न देऊ भनी भन्छौ? हेर म तिम्रै आँखा, हेर त तिम्रो आफ्नै आँखामा के छ? मुढा छ। पहिला निकाल्न चाह के गर्नु पर्यो? अर्काको आँखाको छेसको निकाल्नुभन्दा पहिला आफ्नो आँखाभित्र पसेको मुढालाई निकाल्नुहोस्। मेरो कुरा बुझ्नुहुँदैछ? अर्काको आँखाको छेसको देख्नुभन्दा अगाडि पहिला तपाईँलाई थाहा हुनुपर्छ मेरो आँखामा के पसेको छ। हजुर, मुढा। अनि अर्काको आँखाको छेसको निकाल्नुभन्दा अगाडि, कसिङ्गर निकाल्नुभन्दा अगाडि पहिला तपाईँले आफ्नो मुढालाई निकाल्नुहोस्। Very simple. र आजै पनि हामी इसाई भएर बप्तिस्मा लिएर चर्च जाँदै पनि पुरानो विश्वासी नयाँ विश्वासी हामी सबैले न्याय गर्ने काम गरिराखेको हुन्छ। Today onward think 10 times. 10 पल्ट तपाईँले के गर्नुहोस् अरे? सोच्नुहोस्। कसैको विरुद्धमा केही छ भने सिधा गएर तपाईँले भन्नुहोस्। के भन्नुहोस्? गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ। एउटा सानो नानी, अब म यहाँ गर्दै थिएँ, दुईजना नानीहरू बोल्दै थियो, म आउँदै थिएँ त्यहाँबाट, ए आराधना चल्दैछ नबोल, मेरो भन्ने के हो काम? सम्झाउने काम। तपाईँको नानीले गल्ती गर्दा तपाईँले के थप्पड हिर्काउनु हुँदैन? त्यो नानीलाई तपाईँले हकार्नु हुँदैन? किन तपाईँले त्यसलाई माया गर्नुहुन्छ नि? बाइबलले भन्छ नि, बुद्धिमानलाई तैँले हप्का त्यो अझ बुद्धिमान हुन्छ, मूर्खलाई हप्का तँलाई उल्टा मूर्ख सम्झिन्छ। याद गर्नुहोस्, हामीले सम्झाउने काम गरौँ, हामीले उनीहरूलाई काउन्सिलिङ गर्ने काम, सल्लाह दिने काम गरौँ। याद गर्नु, ईंट का जवाब पत्थर से, ईंट का जवाब के अरे? पत्थर से। अनि हामी मौका पर्खिराखेका हुन्छौँ। के गरिराखेका छौँ हामी? मौकालाई पर्खिराखेका हुन्छौँ। समय आउँछ, के चाहिँ के आउँछ अरे? कुत्ताका भी दिन आता है भन्छ नि। हामी त्यो पर्खिराखेको हुन्छौँ, त्यो मौकालाई पर्खिराखेको हुन्छौँ। हामी त्यसो नगरौँ। यीशुले सिधै भन्दैछ, न्याय नगर, तिमीहरूको न्याय पनि गरिनेछ। दोष नलगाऊ, तिमीहरूको दोष तिमीलाई पनि दोष लगाइन्छ। यदि हामी अरूको कसिङ्गरलाई हेर्न थाल्यौँ भने, अरूभित्र कमजोरी हेर्नुहोस्, एउटा व्यक्ति कुनै कुरोमा कमजोरी छ भने सायद तपाईँ त्यो कुरोमा कमजोरी नहोला। एउटा व्यक्ति कुनै मात्ने आदत छ अरे, उसको मात्ने आदत नराम्रो आदत हो, नराम्रो आदत हो, बुझ्नुहुँदैछ? देख्नु हुँदैछ तपाईँले सम्झाउने तपाईँको काम हो। तपाईँ मात्नुहुन्न, तर तपाईँले सायद तपाईँमा अर्को कमजोरी त होला। अनि मातेर लडी हिँड्दाखेरि चाहिँ देखिन्छ, तर भित्र हामीले पालेको पापहरू, हामीले भित्र पालेका अधर्महरू चाहिँ देखिँदैन प्रिय। जुन कुरो हाम्रो सोचमा हुन्छ, याद गर्नुहोस्, धेरै कुरो देखिँदैन, तर त्यो डरलाग्दो थियो। यसै यीशुले भन्नुभयो, यीशुले के भन्नुभयो सदुकी फरिसीलाई? तिमीहरू को हो? हजुर, चुनाले पोतेका के हो? हेलो, चुनाले पोतेका के हो? चिहान हो। बाहिरबाट हेर्दा के हो अरे? सुन्दर लाग्छ, तर भित्र।
यसै कारणले गर्दा बाहिर नमाझ, भित्रबाट माझ। आमेन, हालेलुया। याद गर्नुहोस्, हामी बाहिर कति सुन्दर छौँ त्यो होइन, भित्रबाट कति सुन्दर हुनुहुन्छ। बाहिरबाट कति राम्रो हुनुहुन्छ त्यो राम्रो होइन, भित्रबाट कति राम्रो हुनुहुन्छ। किन God do not see the outward appearance. परमेश्वरले बाहिरी रूपलाई हेर्नुहुन्न, परमेश्वर भित्री रूपलाई हेर्नुहुन्छ। आमेन। मान्छेले पो बाहिरी रूपलाई हेर्छ, तर मान्छेको बाहिरी रूपलाई नहेर्नुहोस्, मान्छेको हृदयलाई हेर्नुहोस्, मान्छेको स्वभावलाई हेर्नुहोस्। याद गर्नुहोस्। यसै कारणले प्रियहरू, हामी प्रार्थना गर्नेछौँ आज, हामी अरूको न्याय गर्ने छैनौँ। याद गर्नुहोस्, होला उसमा दोष होला, न्याय गर्ने योग्य होला, तर तपाईँलाई न्याय गर्ने अधिकार छैन। तपाईँलाई सम्झाउने, उसलाई बुझाउने, अघि उसलाई वार्निङ दिने अधिकार छ। याद गर्नुहोस्, हाकाहाकी म भन्छु, कसैको विरुद्धमा केही छ भने गएर सिधा हाकाहाकी बात गर। ईश्वर त्यो भने तिम्रो बलिदानलाई त्यहीँ छोडिदेऊ, पहिला गएर तिम्रो साथीसँग के गर, मिलाप गर, अन्त आएर तिमीले के गर, बलिदान चढाऊ। याद गर्नुहोस्, किनभने परमेश्वर त्यो बलिदानलाई पनि ग्रहण गर्नुहुन्छ, परमेश्वर त्यो प्रार्थनालाई पनि स्वीकार गर्नुहुन्छ। तपाईँले गाएको भजन, तपाईँले गाएको आराधनालाई पनि प्रभुले ग्रहण गर्नु। पहिला गएर के गर्नुहोस्, मिलाप गर्नुहोस्। हामी याद गर्नुहोस्। अनि यीशुले एउटा शब्द बोल्नुभएको छ, हे कपटी। के अरे? कपटी भने के भन्यो? कपट राखेको छ, के लुकाइराखेको छ, उसले भन्न सकेको छैन, भित्र लुकाएर राखेको छ। हे कपटी, पहिला तिम्रै आँखाबाट मुढा निकाल, त्यसपछि आफ्नै भाइको आँखाबाट छेस्को निकाल्न तिमीले छर्लङ्ग देख्नेछौ। पहिला के गर्दैछ? कसिङ्गरलाई ननिकाल्ने, अर्काको कसिङ्गरलाई ननिकाल्नु। पहिला आफ्नो आँखाको मुढालाई निकालौँ, त्यहाँबाट आँखा के छ? वाउ भाइ, तिम्रो आँखामा के रहेछ? कसिङ्गर रहेछ। आँखामा मुढामा हुँदा हुँदै कसिङ्गर हेर्ने कोसिस नगर्नुहोस्। आफैमा कमजोरी हुँदा हुँदै अर्काको कमजोरीलाई हेर्ने कोसिस नगर्नुहोस्। याद गर्नुहोस्, आज त्यो भाइ या त्यो बहिनी त्यो कुनै कुरोमा यदि कमजोर छ भने तपाईँ अर्को क्षेत्रमा कमजोर हुनुहुन्छ। आज त्यो कुरोमा यदि ऊ लड्दैछ भने तपाईँ अर्को कुरोमा लडिरहनु भएको छ। याद गर्नुहोस्, हामी सबैजना पुरा पवित्र भएका छैनौँ। हामी स्वर्गदूत जस्तो हुन सक्दैनौँ। हामी पवित्र हुनको निम्ति बोलाइएका छौँ अनि हुनेछौँ, तर दिन प्रतिदिन त्यो काम गर्दै जानुपर्छ। त्यहाँ जाँच्ने काम गर्ने, न्याय गर्ने काम गर्ने, दोस्याउने काम गर्न थाल्यो भने कहिले हामी पवित्र हुने? हाम्रो विश्वासी त्यसरी बितिराखेको छ। हेलो, विश्वासी जीवन के कसरी बितिराखेको छ? त्यसरी नै हामी अल्झिराखेका छौँ, मान्छेलाई नै हेरिराखेका छौँ। हामी आफैलाई हेर्दैनौँ तर अरूलाई हेरिराखेको हुन्छ। ऐनामा उभिनुहुन्छ तर तपाईँले कसलाई देख्नुहुन्छ? When you stand before the mirror, you see your face. आफ्नै अनुहारलाई हेर्नुहोस् या आफ्नै अनुहारलाई हेर्ने कोसिस गर्नुहोस्। बच्चालाई पढ्नुहोस् अनि आफैलाई जाँच्नुहोस्, ओ यो गल्ती मेरो रहेछ, प्रभु मलाई क्षमा गर्नुहोस्। कहिले पनि अर्काको गल्तीलाई, अर्काको दोषलाई तपाईँले हेर्ने कोसिस नगर्नुहोस्। आफ्नै दृष्टिमा के नहुनु अरे? आफ्नै दृष्टिमा बुद्धिमान नहुनु। आफू जति आत्मिक छ त्योभन्दा बढ्ता आफैले नसोच्नु। अनि हामी यस्तो सानो सानो कुरोमा अल्झेर नि हामीले आफ्नो जीवनलाई बर्बाद गरिराखेको छौँ। यसै कारणले हामीमा सुधार हुन सकेको छैन। यसै कारण हामी आत्मिक हुन सकेका छैनौँ। भजन गायो भन्दैमा, हामी चर्च गयो भन्दैमा यो कुरो हामी छोड्न सक्दैनौँ। याद गर्नुहोस्, छोडेको हुँदैनौँ, यो कुरो छोड्नुपर्छ। हामी you have to work out in small small things. सानो सानो कुरोमा तपाईँले काम गर्न थाल्नुपर्छ। हामी सानो कुरो न्याय नगर्नुहोस्। के नगर्नुहोस् अरे? के नगर्नुहोस्? न्याय नगर्नुहोस् कसैको विरुद्धमा। किनभने यहाँ के भनेछ? न्याय नगर्नु, दोषी नठहराउनु, अनि के नगर्नु अरे? यहाँ एउटा भनेको छ, त्यहाँ उसमा लेखेको रहेछ, क्षमा गर अनि तिमीलाई पनि के गरिनेछ? क्षमा गरिनेछ। तिनवटा कुरो। हालेलुया। के गर्नु अरे? न्याय नगर्नु, के नगर्नु? दोष नलगाउनु, अनि के गर्नु?
क्षमा गर्नुहोस्। तिनवटा कुरा एकसाथ जाँदैछ। न्याय नगर्नुहोस्, आमेन। कसैको दोष नदेखाउनुहोस्। ए त्यो त्यस्तो रहेछ है, कसैले नभन्नुहोस्। उसको त्यो त्यस्तो सिधा गरेर भन्नुहोस् न, हिम्मत छ भने। तर अर्को व्यक्तिसँग यस्तो रहेछ है नभन्नुहोस्। हिम्मत छ भने सिधा गरेर भन्नुहोस्, त्यो सुध्रिन्छ। अर्को व्यक्तिलाई नभन्नुहोस्, किनभने त्यो तपाईँ पनि त्यस्तै हुनुहुन्छ, अर्को व्यक्ति पनि त्यस्तै छ। के चाहिँ गर्छ हजुर? कोही 9 है त कोही 10 होइन, 19 20 भन्छ होइन, कोही 19 है त कोही क्या है, के गर्ने? अनि एउटा काम गर्नुहोस्, क्षमा गर्नुहोस्। So best thing, best policy के गर्नुहोस् अरे? क्षमा गर्नुहोस्। अब के गर्नुहोस् अरे? क्षमा गर्ने लायकको छैन, तर तपाईँ के गर्नुपर्छ? क्षमा गर्नुपर्छ। न्यायको योग्य छ, दोषी लगाउनु, दोष लगाउने योग्य छ, तर तपाईँले के गर्नुहोस्? क्षमा गर्नुहोस्। भन्नुहोस् प्रभुलाई, प्रभु म क्षमा गर्छु। याद गर्नुहोस्, आज यहाँदेखि यो रुमबाट कोही पनि बाहिर नजान सकेको होस्। यदि तपाईँले अहिले पनि तपाईँले क्षमा गर्नुभएछ भने नि परमेश्वरले तपाईँलाई क्षमा गर्दैन। अहिले पनि तपाईँले न्याय गर्ने आदत राख्नुभएको छ, दोष ल्याउने आदत राख्नुभएको छ भने परमेश्वरले तपाईँलाई चाहिँ छोड्दैन। के गर्नु? क्षमा गर्नुहोस्। आमेन। के गर्नु थाहा छ? हेलो, कहिले कहिले मलाई पनि जङ चल्छ, मान्छे हो नि त म पनि के हो? मान्छे हो नि त। मलाई पनि कहिले कहिले जङ चल्छ, तर म के भन्नु थाहा छ? म अर्का कुरा सुन्दिनँ। अनि म जब एक्लै हुन्छु नि, म भन्छु प्रभु म त्यसलाई क्षमा गर्छु। के गर्छु अरे? म के गर्छु? क्षमा गर्छु। बेस्ट पोलिसी, कसैको न्याय, कसैलाई दोष नलगाउनुहोस्। तर हाम्रो आदत भइसकेको छ, के गर्ने? न्याय गर्ने। हाम्रो आदत भइसकेको छ दोष लगाउने। दुइटै नगर्नुहोस् अनि क्षमा गर्ने काम गर्नुहोस्। भन्नुहोस् प्रभुलाई, प्रार्थनामा भन्नुहोस्। भनेको छ प्रे फर एनिमिज भनेको छैन, शत्रुहरूको लागि के गरेर प्रार्थना गर। तपाईँले प्रार्थना गर्नुहोस्, क्षमा गर्नुहोस्, प्रभु म क्षमा गर्छु। जस्तै यीशुले क्रुसमा के गर्नुभयो? क्षमा गर्नुभयो। आमेन। न्यायको योग्य थियो, उनीहरू दोषी थियो, तर पनि प्रभुले के गर्नुभयो? क्षमा गर्नुभयो। क्षमा गर्नुहोस्। आमेन। किनभने ऊ जान्दैन, तपाईँ जान्नुहुन्छ नि त। ऊ आत्मिक छ, तपाईँ आत्मिक हुनुहुन्छ नि त। आमेन। अनि यो चाहिँ प्रभुको गुण हो, यो चाहिँ यीशुको स्वभाव हो। के नगर्नु? तिनवटा कुरो आज सिक्दैछौँ हामी। न्याय नगर्नु, दोष नलगाउनु, के नगर्नु? क्षमा गर्नु। क्षमा गर्नु भएन तपाईँलाई पनि परमेश्वरले के गर्नुहुन्न अरे? क्षमा गर्नुहुन्न। जुन नापले तपाईँले नाप्नुहुन्छ त्यही नापले तपाईँ नापिनुहुन्छ। आमेन। एउटा पास्टरले प्रचार गरिसक्यो, त्यहाँबाट एउटा बहिनीले आएर पास्टरको आजको वचनले चाहिँ उसलाई नि लाग्यो। के अरे? कसलाई लाग्यो अरे? आजको वचनले चाहिँ पास्टरलाई लाग्यो। तपाईँलाई लाग्यो? लाग्नु तपाईँलाई लाग्नु पर्ने हो, वचनले तपाईँलाई कुट्नु पर्ने हो। हेलो, वचन तपाईँको लागि हो, अरूको लागि हो? तपाईँ वचन सुन्नु, अरूको लागि वचन सुन्नुहुँदैछ? हजुर, तपाईँको लागि। आमेन। तपाईँको लागि वचन। आमेन। वचनले तपाईँलाई लाग्नुपर्छ, वचनले हामीलाई सुधार्नुपर्छ, वचनले हामीलाई राम्रो बनाउनुपर्छ, आत्मिक बनाउनुपर्छ। अनि यो वचनलाई पालन गर्न प्रभुले हामीलाई के योग्य बनाउनुहुन्छ। दोष नलगाउने, न्याय नगर्ने, अनि के नगर्ने? के गर्ने? क्षमा गर्ने। क्षमा गर्ने। तपाईँलाई थाहा छ, ग्राहम स्टेन्स जर्मनको मिसनरी बुढाबुढी उडिसामा दुईजना नानी बुढालाई र दुईजना नानीहरूलाई जिउँदै जलाइदियो। पहिला पहिला त बुढीले सोध्यो अरे, त्यो मान्छे पक्रियो भने चाहिँ त्यसलाई चाहिँ यस्तै दण्ड पाएको सोच्यो अरे। तर प्रभु एक दिन उसँग बोल्यो, होइन त्यस्तो गर्नु हुँदैन। प्रभुले बात गरिसकेपछि जब जो जर्नलिस्टहरू उसकोमा आयो अनि के भन्दा छ, जर्नलिस्टहरूलाई सोद्धा के भन्ने थाहा छ उसले? उसले भन्यो उसलाई पक्रा पऱ्यो भने उसलाई बलि गर्नु, मेरो तर्फबाट कुनै दण्ड छैन, जसको बुढा मऱ्यो, बुढीले के भन्दैछ? उसलाई के गरिदियो? क्षमा गरिदियो। दुनियाँ हल्लियो। के गर्यो अरे? दुनियाँ हल्लियो। कस्तो स्टेटमेन्ट! त्यो उसको गुण होइन, त्यो प्रभुको गुण। आमेन। संसार छक्कै पर्यो, किनभने उसमा प्रभुको स्वभाव बोल्यो नि त। आमेन। के प्रभुले तपाईँको जीवनमा काम गर्दैछ? हामी दिन प्रतिदिन प्रभु जस्तै हुँदै हामी आउँदैछौँ, दिन प्रतिदिन परमेश्वर जस्तै हुँदै, किनभने हामी दिन प्रतिदिन पवित्र हुँदै। यो कुरोले चाहिँ हामीलाई अपवित्र बनाएर राखेको छ, भुल भलाइमा राखेको छ। हामीले के अरे? हामीलाई अल्झाएर राखेको छ। हामीलाई के गरेर राखेको छ? यो सानसानो कुरोले हामीलाई अल्झाएर राखेको छ। कसैको विरुद्धमा नबोल्नुहोस्, कसैको विरुद्धमा नबोल्नुहोस्। तपाईँलाई थाहा होला, तर पनि तपाईँले कसैको विरुद्धमा नबोल्नुहोस्। कसैको विरुद्ध कसैको गल्तीलाई अरूको सामने देखाउने कोसिस नगर्नुहोस्। तपाईँलाई प्रब्लम छ, सिधा जानुहोस्। क्षमा माग्नु छ, सिधा माग्नुहोस्। उसले तपाईँको विरुद्धमा गल्ती गरेको छ, सिधा तपाईँले उसलाई भन्नुहोस्। अब त्यो गर्न सक्नुहुन्छ भने you don't have right to open your mouth. तपाईँलाई आफ्नो मुख खोल्ने के छैन अधिकार। अनि त्यो मात्रै होइन, मुख खोल्ने पनि होइन, तर तपाईँले त्यो सोच्नु पनि नसोच्नुहोस्, किनभने त्यसले पनि तपाईँलाई अशुद्ध गरिदिएको। किनभने तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। आमेन। You are temple of living God and the Holy Spirit dwells in you. तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ, पवित्र आत्मा तपाईँभित्र के गर्छ? बास गर्छ। याद गर्नुहोस्, हामी परमेश्वरको सन्तान हौँ। परमेश्वरको स्वभाव हामीमा काम गर्ने ठाउँ त्यो हो। त्यसै कारणले अबदेखि न्याय गर्ने, जाँच गर्ने काम छोडेर हामी के गरौँ? क्षमा गरौँ। के बाइबलले भन्छ के गर्ने? न्याय गर्ने काम तेरो होइन, न्याय गर्ने काम के अरे? मेरो। रोमी 12 अध्याय गएर पढ्नु। न्याय गर्ने काम तेरो होइन, न्याय गर्ने काम के हो? मेरो। तर एक काम गर, तेरो शत्रु भोकाउँछ भने त्यसलाई के गर्ने? खाना पिला। यदि तेरो शत्रु प्यासा छ भने त्यसलाई के गर? पानी पिला। तपाईँले आफ्नो काम गर्नुहोस्। न्याय गर्ने काम कसको? परमेश्वर। तपाईँले न्याय गर्नुभयो, परमेश्वर त्यसको न्याय गर्दैन। तपाईँले न्याय गर्नुभयो, त्यसले परमेश्वर त्यसको न्याय गर्दैन, किन तपाईँले गर्नुभयो। तर याद गर्नु, तपाईँले उसको न्याय त गरिसक्नुभयो। अब उसको याद गर्नु, दुईटा गल्ती छैन। तपाईँले उसको न्याय गर्नुभयो, पहिलो कुरो तपाईँले न्याय गरेको हुनाले उसको न्याय परमेश्वरले गर्नुहुन्न, Is free. अर्को कुरो, तपाईँले न्याय गरेको हुनाले परमेश्वरले कसको न्याय गर्छ? उसको होइन, कसको न्याय गर्छ? तपाईँको। So you are double defaulter. तपाईँ दुई कुरोमा अझ तपाईँ के हुन्छ याद गर्नुहोस्। कसैले तपाईँलाई दोस्याउनुहुन्छ नि, परमेश्वर त्यसलाई दोस्याउँदैन, किन तपाईँले दोस्याउनु? तर तपाईँले दोस्याएको हुनाले परमेश्वरले तपाईँलाई त्यही दोषले तपाईँलाई दोस्याउँछ, किन तपाईँले दोष देखाउनु? क्षमा गरिदिनुहोस्। बेस्ट पोलिसी के अरे? हेलो, के गर्नुहोस्? क्षमा गर्नुहोस्। अरू मान्छेले देखेको जस्तो नदेख्नुहोस्, अरू मान्छेले हेरेको जस्तो नहेर्नुहोस्, अरू मान्छेले जस्तो न्याय गरेको जस्तो नगर्नुहोस्। तपाईँ भिडको साथमा त मिलिने कोसिस नगर्नुहोस्। आमेन। भिडलाई अलग हुन दिनु। यीशु भिडदेखि अलग हुनुहुन्थ्यो, भिडको साथमा यीशु सामेल हुनु भएन। यीशुले खालि आफ्नै हातले के गर्नुभयो? उहाँ लेखिरहनु भयो। उहाँले नबोलिकन मान्छेलाई के गर्नुभयो? आउट। लास्टमा प्रभुले भन्नु, म पनि तँलाई के गर्छु? तिमीलाई पनि दोष दिलाउँदिनँ, तर गएर तिमी फेरि त्यो दोष लगाउने काम चाहिँ, आमेन, त्यो काम चाहिँ तपाईँले मैले गर्नुपर्छ। हालेलुया, आमेन। बुझ्नुहुँदैछ? अपनों को तो इस दुनिया में सब प्यार करते हैं, दुश्मन को भी प्यार करना कोही सिकाता है? आफ्नो दुश्मनलाई प्रेम गर्नु कसले सिकाउँछ? यदि तिमीलाई कसैले एक मिल लान्छ भने कहाँ जाऊ? दुई लिन्छ। एउटा तिम्रो लुगा लिन्छ भने तिम्रो अर्को लुगा पनि निकालेर के गरेर कसले सिकाउनु भयो? यीशुले सिकाउनु मात्रै सिकाउनु भयो कि उहाँले पालन पनि गर्नुभयो? पहिला उहाँले पालन गर्नुभयो अनि उहाँले के गर्नुहुन्छ? सिकाउनुहुन्छ। Hallelujah. He first followed and he taught. तर अरूले चाहिँ के गर्यो? अरूले पालन गरेन, अरूले सिकाउँछ सिकायो तर पालन गरेन। अरू धेरै गुरुहरू आए, तर यीशुले मात्रै पालन गर्नुभयो अनि उहाँले त्यो सिकाउनु भयो।
यसै कारणले गर्दा उहाँले सिकाएको कुरा चाहिँ हामीले सिकेर हामीले पनि गर्नुपर्छ। Praise the Lord. परमेश्वरले आजको वचनमा हामी सबैलाई धेरै धेरै आशिष दिएका हौँ। म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। मलाई नि एउटा खुसीमा खुसी लाग्नेछ यदि तपाईँले यो वचनलाई के गर्नुभयो भने, यो वचनलाई पालन गर्नु भने योभन्दा बढी खुसी मलाई के पनि हुँदैन। आमेन, हालेलुया, प्रेज the Lord. कसैको दोष देखाउँछ पास्टर मलाई नभन्नु कहिले पनि, याद गर्नुहोस्। पहिले उसको लागि प्रार्थना गर्नुहोस्, आफै सम्झाउने कोसिस गर्नुहोस्। कसैको गल्ती देखाएर त्यसको गल्ती यस्तो रहेछ भने ममा नआउनुहोस्। धेरैले भन्छ होला, अब के अरे पास्टरले हेर्नुहोस्, पास्टर मलाई थाहा छ तर म कसैलाई पनि भन्दिनँ। याद गर्नुहोस्, किनभने म क्षमा गर्ने काम गर्छु। आमेन। तपाईँको गल्ती छ भने तपाईँले आएर भन्नु, पास्टर बाबु मेरो गल्ती छ, पास्टर बाबु मेरो यो कमजोरी छ भन्नुहोस् न, हिम्मत छ भने। तर अर्को कुरा चाहिँ मसँग बिल्कुल नगर्नु। तपाईँले पनि एकअर्काको कुरा चाहिँ नगर्नु। हेलो, एकअर्काको कुरा चाहिँ नगर्नु। आमेन। आएर भन्नुहोस्, पास्टर बाबु मेरो गल्ती छ, मैले यो पाप गरेँ, म त्यस्तो व्यभिचार पो गरेँ त, कसैले भन्न सक्छ? मैले पाप गरेँ, मैले झुट बोलेँ, मैले चोरेँ, मैले ढाँटेँ, मैले दसौँ सोरेँ भन्न सक्छ? कसैले भन्दैन। अनि फेरि हामी अरूको कुरा किन गर्नु? You are responsible of your own soul. तपाईँ आफ्नै प्राणको के हुनुहुन्छ? तपाईँ जिम्मेदारी हुनुहुन्छ, अर्काको होइन। याद गर्नुहोस्। हजुर, मैले लुगा लाउँदा अर्काको नग्न ढाकिन्छ? ढाकिन्छ? मैले पेन्ट लगाएर अर्कोले पेन्ट लगाएको हो? होइन नि, मैले आफ्नो पेन्ट लगाएको नि त, आफ्नो नग्नता ढाकेको त, अर्काको हुँदैन। यसै कारणले गर्दा तपाईँले आफैलाई बचाउनुहोस्। आमेन। आफैलाई हेर्नुहोस्, आफ्नो न्याय गर्नुहोस्। अर्का कसै गरेर हेर्नुभन्दा अगाडि आफ्नो मुढालाई निकाल्ने के गर्नुहोस्, आफ्नो परमेश्वरको दृष्टिमा आफै धर्मिलो बनिनुहोस्। परमेश्वर थाहा छ हामी कुन चाहिँ लेभलमा छौँ। याद गर्नु, यो सबभन्दा बेस्ट सिम्पल रहनुहोस्, क्षमा गर्नुहोस्, अघि बढ्नुहोस्। प्रभुले आशिष। म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु।